नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको यो एउटा भिडियोमा। यो भिडियो चाहिँ एकदमै जानकारीमूलक भिडियो हो र स्पेसली भन्दाखेरिमा चाहिँ मैले प्रत्येक हप्ताको एकचोटि अथवा फ्राइडे चाहिँ शुक्रबारको दिनमा मैले फुड टक एउटा एपिसोड लिएर आउन खोजिरहेको छु, जुन एपिसोडमा चाहिँ हाम्रो नेपाली खानेकुरादेखि लिएर अनि धेरै प्रकारको खानेकुराहरू रहेका छन् र फलफुलदेखि लिएर सागसब्जीदेखि लिएर धेरै कुराहरू रहन्छ, जुन हरेक कुराहरू चाहिँ खानेकुराहरूको सम्बन्धित रहने गर्दछ र यसमा चाहिँ एकदमै धेरै जानकारीहरू जसले गर्दाखेरि चाहिँ हामीले पाउने गर्दछौँ। र स्पेसली भन्दाखेरिमा चाहिँ कुनै पनि खानेकुराहरू जब हामी खाइरहेका हुन्छौँ त्यससँग सम्बन्धित खानेकुराहरूको जानकारी र त्यससँग सम्बन्धित रहेको केही ज्ञानको कुराहरू मैले तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु, जसले गर्दाखेरि चाहिँ हामीले जे कुराहरू प्रयोग गरिरहेका हुन्छौँ त्यो कुराहरूको बारेमा यस्तो कुराहरू रहेछ है भन्ने कुराहरू जानकारी हामीलाई प्राप्त हुने गर्दछ। यही कारणले यो एपिसोडलाई मैले तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईँहरूलाई यो एपिसोडबाट धेरै जानकारीहरू मिल्नेछ। यही कारणले यो एपिसोड मैले सुरु गर्न खोजिरहेको छु। यदि तपाईँहरूलाई पक्कै पनि मनपर्छ भने यो एपिसोडलाई लाइक गर्नुहोस् र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने यो एपिसोड कसरी हामीले लाँदाखेरिमा यो हाम्रो खानेकुराहरूको बारेमा कुरा गर्दाखेरिमा कसरी लग्दाखेरिमा चाहिँ राम्रो हुन्छ भन्ने जानकारी यदि तपाईँहरूलाई पनि आइडिया छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला। ती कमेन्टहरूलाई आधार मानेर पनि यो एपिसोडलाई केही अझ राम्रो उत्कृष्ट बनाउने कोसिस गर्ने गर्दछु र त्यो कारणले गर्दाखेरि यही सेयर तपाईँहरूको बिचमा गरेँ। यदि मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब पनि गर्नलाई नभुल्नुहोला। पक्कै पनि मिठो अनि नयाँ रेसिपीहरूको लागि सजिलो किचन च्यानललाई सब्सक्राइब गर्नुको लागि नभुल्नुहोला। धन्यवाद।